Peter, welcome in Kantipur.
Thank you.
काठमाडौँसम्मको यात्रा कस्तो भयो?
रमाइलो भयो, राम्रो भयो भनौँ। लामो अनि जेट ल्याग अझै छ, तर ठिकै छ।
तपाईँ कति समयपछि आउनुभयो नेपाल अहिले?
साढे एक वर्ष, साढे एक वर्ष भयो। तर अर्कोचोटि आउँदाखेरि एकदम त्यतिखेर पनि एकदम छोटो यात्रा थियो अनि यसपालि अलि साथीहरू, धेरै साथीहरूसँग भेट्न पाएँ।
काठमाडौँ
तपाईँसँग पनि भेट्न पाएर एकदम खुसी लाग्यो।
हो नि, तपाईँ काठमाडौँ आएपछि एकदम व्यस्त बन्नुहुन्छ है?
हजुर हो, यहाँ त धेरै वर्ष बसेर धेरै साथी छन् नि।
चोक चोकमा साथीहरू।
त्यस्तै।
तपाईँ कति वर्ष बस्नुभयो सबै गरेर अहिलेसम्म नेपाल?
जम्मा झन्डै 18 वर्ष होला।
ओहो।
म सानोमा बसेको, 6 क्लासदेखि 12 क्लाससम्म यहीँ पढेको। त्योभन्दा पहिले म बचपनमा पनि बसेको 2-3 वर्ष, त्यसको सम्झना नै छैन त्यो 3 वर्षको उमेरभन्दा अगाडि। अनि त्यसपछि म चाहिँ जर्नलिस्टको रूपमा अनि अरू काम गर्दै 8 वर्ष जति अडल्ट लाइफमा पनि बसेको।
तपाईँ अलि बुझ्ने भएर 6 कक्षामा पढ्न नेपाल आउँदाखेरि कति वर्षको हुनुहुन्थ्यो?
9 वर्ष, 9 वर्ष होला पहिलो भिजिटको लागि। अनि त्यसपछि 11 वर्षको उमेरमा चाहिँ बस्न आएको।
तपाईँको त बुवा आमा दुवैजना नेपालसँग लामो सम्बन्ध भएको मान्छे।
हजुर, लामो सम्बन्ध छन्। मेरो बुवा 1968मा आउनुभयो, मेरो आमा चाहिँ 1967मा। मेरो दुवैजना पिस कोर भलन्टियर हुनुहुन्थ्यो। मेरो आमा साइन्स पढाउनुहुन्थ्यो बनेपा सरकारी स्कुलमा। अनि मेरो बुवा चाहिँ जेटिएमा को रूपमा उहाँ चाहिँ कृषि सम्बन्धी काम गर्नुहुन्थ्यो जनकपुरमा।
नेपालले चाहिँ तपाईँको बुवा आमाको भेट गराएर विवाह पनि गराइदियो क्या, होइन?
हो, उहाँहरू भन्नुहुन्छ नेपाल हाम्रो लम्मी थियो भनेर भन्नुहुन्छ।
धेरै पहिला एकचोटि तपाईँको बुवासँग मैले टेलिफोनमा कुराकानी गर्न मौका पाएको थिएँ। अनि उहाँले जनकपुरमा बस्दाखेरिको मेमोरीहरू सुनाउनु भएको थियो। मैले त्यसको विषयमा एउटा रिपोर्टिङ पनि गरेको थिएँ। 30-31 सालतिर होला कि जस्तो लाग्छ नेपालको। उहाँहरू यहाँबाट कसरी ट्रक चढेर बारा जानुभयो, त्यहाँबाट इन्डिया गएर रेल चढेर अनि रेलकै बाटो हुँदै जनकपुरको छेउमा पुगेर अनि त्यहाँबाट फेरि जनकपुरमा आएर बसेको सुनाउनु भएको थियो मलाई। एकदम रमाइलो स्मरण थियो।
हो, एकदम एकदम। उहाँको अहिले त्यसको अनुभवको बारेमा एउटा सानो मेमोयर पनि लेख्दै हुनुहुन्छ। अनि किताबकै रूपमा।
कि किताबकै रूपमा?
म चाहिँ त्यसको लागि उहाँलाई एडिटिङको काममा अलि सहयोग दिँदैछु।
तपाईँसँग नि काठमाडौँको त धेरै मेमोरी होला।
धेरै मेमोरी छन्। अस्ति बिहान चाहिँ सूर्योदयभन्दा पहिले उठेँ त्यो जेट ल्यागले गर्दा, अनि नक्सालदेखि इन्द्रचोकसम्म हिँडेर गएँ। अनि बाटोमा जाँदाखेरि यो मेरो यो सम्झना चाहिँ यही ठाउँमा रहेछ, अर्को अर्को सम्झना यो ठाउँमा रहेछ। धेरै सम्झना छन् सहरमा।
पुरानो एकदम सम्झिने सम्झना चाहिँ केही सुनाउनु मन लाग्छ?
अब धेरै धेरै छन्, साथीहरू पनि बन्यो, कुनै साथीहरू पनि बितेको यो सहरमा। मेरो जीवनको धेरै इम्पोर्टेन्ट मोमेन्ट्स छन् यहाँ। अब
तपाईँलाई त ठमेलतिरको गल्ली सल्ली सब कण्ठ होला।
ठमेल त त्यति धेरै समय बिताएन ठमेलमा। पहिले हामी चाहिँ सानेपामा बस्थ्यौँ। त्यसपछि म बालुवाटार अनि के अरे नयाँ बजार, तर देशभरि पनि घुम्न पाउँथेँ।
तपाईँ कतिवटा जिल्ला जति घुम्नुभयो होला?
एकचोटि गनेको थिएँ, सायद 40वटा होला, 40वटा जति। पश्चिममा तराईमा मात्रै, अनि पूर्व सेन्ट्रल एरियामा तराई पहाड सबै, हिमाल पनि।
तपाईँ काठमाडौँमा हुर्किँदा हुर्किँदै एकैचोटि जर्नलिस्ट रिसर्चर यहीँ हुनुभयो नि तपाईँ?
हजुर, यहाँ नेपालमा बसेर अब म पहिले चाहिँ स्कुलमा पढ्दा स्कुल न्युज पेपरको रिपोर्टर पनि थिएँ।
ए, इन्ट्रेस्टिङ।
अनि एकचोटि एउटा मेरो पहिलो इन्ट्रेस्टिङ रिपोर्ट चाहिँ खास त्यो सिनेमाको लागि साइनबोर्ड चाहिँ पेन्ट लगाउने मान्छेको बारेमा स्टोरी गरेको थिएँ।
केसमा लेख्नु? त्यही स्कुलको पत्रिकामा?
स्कुलको पत्रिकामा। त्यो चाहिँ मेरो, अनि त्यो बेलादेखि मेरो चाहिँ अलिकति जर्नलिजमतिर लागौँ कि भनेर सधैँ मेरो दिमागको पछाडिमा थियो। अनि अलि टाइम लाग्यो, मैले अरू अरू किसिमको काम पनि गरेको थिएँ। मैले मास्टर्स चाहिँ फोरेस्ट्रीमा गरेको, अनि बल्ल चाहिँ मलाई रियलाइज भयो कि अलिकति राइटिङतिर लाग्नुपर्छ।
तपाईँ पढ्न चाहिँ फेरि हिस्ट्री एन्ड फरेस्ट्री पढ्नुभयो होइन?
हजुर, हो।
अनि काम चाहिँ जर्नलिजम, रिसर्चर, सोसल जस्टिसको।
हजुर, एउटा मिसावट करियर भयो। अब खास चाहिँ एउटा दिशामा गएन, अलिकति घुमाउरो बाटो लिँदै गएँ, तर एकदम मेरो एउटा प्रिभिलेज नै हो जर्नलिजम तिर लाग्नु। अनि एकदम म अहिले युएसमा एउटा पत्रिकाको लागि काम गर्छु। अनि पहिले पहिले यहाँ बस्दाखेरि पनि जर्नलिजम।
तपाईँले नेपालबाट चाहिँ इन्टरनेसनल मिडियाहरूको लागि पनि काम गर्नुभयो?
हजुर, नेपालमा म the diplomat भन्ने एसिया पेसिफिकको बारेमा म्यागजिनको लागि स्ट्रिङ्गरको रूपमा काम गर्थेँ। अनि अरू यस्तो नेपाली कान्तिपुरको लागि पनि कुनै लेख लेखेको, तपाईँसँगै लेखेको नि,
हो, तपाईँ काठमाडौँ पोस्टमा पनि लेख्नुभयो हो नि।
फरक फरक विषयमा, खास कहिलेकाहीँ म फोरेस्ट्री पढेको हुनाले कहिलेकाहीँ वातावरणको बारेमा लेख्थेँ।
तपाईँले यो डायलग अर्थमा पनि तपाईँको रिपोर्टिङहरू रहेछ होइन?
डायलग अर्थमा पनि हजुर, यो चितवन नेसनल पार्कको बारेमा,
हो, धेरै चाहिँ इन्भाइरोमेन्टसँग, फरेस्टसँग रिलेटेड टाइपको, क्लाइमेटसँग सम्बन्धित।
फोरेस्ट्री सम्बन्धी, क्लाइमेट सम्बन्धी, अफगानिस्तान सम्बन्धी तपाईँसँगै हामीले।
तपाईँको एउटा रिपोर्टिङ थियो नि यो ट्रु स्टोरी अवार्ड पाएको, नोमिनेसनमा परेको, त्यो के सम्बन्धी थियो त्यो चाहिँ?
हजुर, हो। खास म र मेरो सहकर्मी अबालाल हामीले सँगै रिपोर्टिङ गरेको। एउटा सानो 13 वर्षको केटीको मृत्यु भएको थियो बर्दियामा, यो कति सालमा, 2019मा होला। अनि सबै मान्छेले यो त बलात्कार अनि हत्या हो भनेर भन्दै थियो लोकल मान्छेले। अनि तर प्रहरीले अनुसन्धान गरेर यो त आत्महत्या हो भनेर निष्कर्षमा आएको। हामीले खास त्यो प्रहरीको अनुसन्धानको कमजोरीहरूको बारेमा हामीले डकुमेन्ट गरेको थियो।
तर फ्यामिली मेम्बरहरू चाहिँ प्रहरीको अनुसन्धानसँग सहमत छैन,
त्यो केस। सहमत छैन, सहमत छैन।
कम्प्लेक्स छ है नेपालको सोसल जस्टिस चाहिँ।
हजुर, तर सबै सबै देश कम्प्लेक्स छ होइन। यो नेपालको युनिक कुरो होइन। अमेरिकामा पनि हाम्रो खास चाहिँ कहिलेकाहीँ यो ट्रान्सपेरेन्सीको कमजोरी छ अनि भ्रष्टाचार पनि छ हाम्रो देशमा।
नेपालमा बस्नेहरूलाई चाहिँ हाम्रो नेपालमा बहुत भ्रष्टाचार छ भन्ने लाग्छ, तपाईँलाई चाहिँ अमेरिकामा पनि भ्रष्टाचार छ भन्ने लाग्छ होइन?
हजुर हजुर हजुर, एक फरक किसिमको, तर हाम्रो पनि छन्। अब लबिङ, हाम्रो कति पैसा छ हाम्रो इलेक्सन्सहरूमा होइन। हेर्नुहोस् न कति बिलियन्स अफ डलर्स चाहिँ खर्च भयो यो इलेक्सनमा होइन।
नेपालमा चाहिँ पैसा हुनेले मात्रै चुनाव लड्न सक्छन् भन्ने छ, अमेरिकामा पनि करिब करिब त्यस्तै देखियो होइन?
हो, एक हिसाबले हो। अब
पैसा नहुनेहरू अमेरिकामा पनि चुनाव उठ्न सक्दैन,
चलाउन सक्दैन, चलाउन सकिँदैन।
क्यापिटलिजम।
क्यापिटलिजम त यस्तै हो।
अनि तपाईँ चाहिँ नेपालबाट अमेरिका फर्केपछि पनि रेगुलर तपाईँ रिपोर्टिङमै हुनुहुन्छ।
गएको 2 वर्ष म आप्रवासी समुदायको बारेमा लेख लेख्थेँ यो कोलम्बस डिस्प्याच भन्ने दैनिकको लागि। खास ओहायोको राजधानी हो कोलम्बस, अनि हाम्रो पत्रिका त्यहाँको मेन न्युज पेपर हो। अनि खास म त्यहाँको अफ्रिकन आप्रवासी समुदाय, स्पेनिस बोल्ने आप्रवासी समुदाय सबैको बारेमा लेख लेख्थेँ। अब हाउसिङदेखि हेल्थ केयर, पुलिसिङ सबै हेरेर जुन चाहिँ स्टोरी चाहिँ आप्रवासी समुदायसँग सम्बन्धित थियो, म त त्यसको बारेमा लेख्थेँ।
नेपाली आप्रवासीहरूको अवस्था चाहिँ अरू देशहरूको आप्रवासीहरूको अवस्थाभन्दा फरक देख्नुहुन्छ कि उस्तै उस्तै छ कि कस्तो लाग्छ?
एक हिसाबले उस्तै उस्तै छ, एक हिसाबले फरक छ। पहिले भनौँ, अब त्यहाँको नेपाली बोल्ने समुदाय प्राय यो सहरमा, कोलम्बस भन्ने सहरमा प्राय चाहिँ भुटानी शरणार्थी हुन्। अनि शरणार्थीको नेपाली भाषी शरणार्थी।
नेपाली भाषी भुटानी शरणार्थी,
अब उहाँहरू त पुस्तौँदेखि भुटानमा बसेको, भुटानले हटाइदियो।
ओहो, अब 2007देखि 2016को बिचमै अब 1,13,000 भुटानी नेपाली त अमेरिकामा शरणार्थी भएर गए, अनि 55,000 जति त ओहायोमै बस्दा रहेछन् होइन,
हजुर, जम्मा होला 55। अनि हाम्रो सहरमा 30,000 जति नेपाली बोल्ने थियो कोलम्बसमा मात्रै।
कोलम्बसमा मात्रै।
अनि खास उनीहरू शरणार्थी भएर अब युएसमा आइपुग्दा उनीहरूसँग धेरै धन सम्पत्ति थिएन, होइन? अरू कुनै आप्रवासी समुदाय जो चाहिँ एजुकेसनको लागि आउँछन् अथवा काम H-1B visa भएर आउँछन्, उनीहरूको कहानी फरक हुन्छ। तर भुटानी समुदायहरू आउँदाखेरि चाहिँ अलिकति कमजोर स्थिति भए पनि एकदम सफलता भएको छन्। अनि अहिलेसम्म एउटा त्यहाँको सिटी गभर्मेन्टको सिटी काउन्सिलमा बस्ने एकजना इलेक्टेड चाहिँ भुटानी हुनुहुन्छ।
त्यहाँ अनि जुन नेपालबाट शरणार्थीको रूपबाट भुटानबाट नेपाल आए, नेपालमा शरणार्थीको रूपमा बसे र त्यहाँबाट अमेरिका गए। अहिले त्यहाँ अमेरिका गएर पनि उहाँहरूले चाहिँ भुटानी र नेपालीको मिश्रित संस्कृतिहरू हुर्काइरहनु भएको छ। तपाईँको मैले एक दुईवटा रिपोर्टिङहरू पढ्दाखेरि त्यहाँ नेपाली साहित्य लेख्ने भुटानीहरूको बारेमा कार्यक्रम भएको, अनि अकबरे खुर्सानी फलाइरहेको।
हो, हजुर। अनि यो इन्ट्रेस्टिङ कुरा के छ भने अब भुटानी समुदाय सबै हेर्दाखेरि, समग्र हेर्दाखेरि एकदम उनीहरूको संस्कृति संरक्षण गर्नेमा एकदम रुचि छन्। उनीहरू खास चाहिँ अब यस्तो साहित्यको उत्सव गर्छन् हरेक वर्ष। अनि स्याटरडे स्कुल छ, नेपाली भाषाको स्कुल छ बच्चाहरूको लागि। अनि नेपालको नाच अनि कलाहरू चाहिँ सिकाउँछन् आफ्नो नयाँ पुस्ताहरूलाई।
भनेपछि तपाईँलाई नेपालबाट छोडेर अमेरिका गए पनि अमेरिकाकै नेपालभित्र हुनुहुन्छ तपाईँ अहिले, होइन?
अनि हजुर हजुर, त्यहाँ त त्यसको जुन बेलामा नेपालको याद आउँछ, म त नेपाली खाना खान जान्थेँ अनि नेपाली साथीहरूसँग गफसफ गर्न पाउँथेँ।
तपाईँले बिचमा थाहा पाउनु पक्कै भयो होला, भुटानी शरणार्थी प्रकरण भनेर आयो नि नेपालमा, नक्कली भुटानी शरणार्थी बनाएर मान्छेहरू लैजान खोजेको।
हजुर, हो,
बिचमा हामीले कान्तिपुरमै त्यसमा श्रृङ्खलाबद्ध समाचारहरू हामीले लेख्यौँ।
हजुर, हो,
पूर्व गृहमन्त्रीहरू, राज्यका उच्च पदस्थ अधिकारीहरू पक्राउ परे, त्यो समाचार थाहा पाउनु भएको थियो?
हजुर, एकदम। यो अनि खास अब प्राय समुदाय, प्राय शरणार्थीहरू चाहिँ सक्कली शरणार्थी हुन्, होइन?
हो, सक्कली शरणार्थीले चाहिँ नक्कली शरणार्थीको बारेमा तपाईँसँग केही कुरा सेयर गर्थे?
धेरै कुरा हुन्थ्यो।
के भन्नुहुन्छ उहाँहरू?
उनीहरूको लागि एउटा एकदम दुःखको कुरा, होइन? उनीहरूको आफ्नो कहानी चोरेर अरू मान्छेले त्यो बहाना बनाएर फाइदा लिएको।
फाइदा लिन खोजे।
एक हिसाबले त्यो व्यक्तिगत चाहिँ उनीहरूको मन दुख्छ।
एक्ज्याक्टली।
अनि अर्को कुरा खास चाहिँ अब अमेरिकन पोलिटिक्स चाहिँ अहिले त्यो शरणार्थीको बारेमा अनि अरू चाहिँ आप्रवासीहरूको बारेमा एकदम धेरै छलफल पोलराइज छ।
पोलराइज छ,
हजुर। अनि खास त्यहाँको शरणार्थी, सक्कली शरणार्थीको लागि एउटा के भन्छ, सेम लाग्छ, लाजको विषय हो यो।
लाजको विषय।
कसैले भन्छ कि म पनि नक्कली हो भनेर भन्न सक्छन्। अनि एकदम डर अनि सेमको कुरा पनि आउँछ यसमा।
तपाईँको केही रिपोर्टिङहरूमा मैले पढेको थिएँ कि जो भुटानबाट शरणार्थी रूपमा धपाइएर नेपाल आइपुगे अनि यहीँ जन्मेका र अनि पछि अमेरिका पुगेकाहरू जो आफ्नो हजुरबा हजुरआमाहरूलाई भुटानमै गएर भेट्न चाहन्छन्, अनि उनीहरू चाहिँ त्यहाँ भुटानमा उनीहरू अमेरिकन पासपोर्ट होल्डर भए पनि उनीहरूलाई भुटान जाने अनुमति रहन्छ होइन?
हजुर। हो हो, धेरै प्राय भुटानी नेपालीहरूलाई अमेरिकन पासपोर्ट भए पनि भुटानले फेरि प्रवेश गर्न दिँदैन। अनि आफ्नो
उनीहरूले के डेटा सिस्टममा राखेर उनीहरूलाई त्यहीँ फर्काइदिन्छ अथवा पक्राउ गर्छ, के गर्दो रहेछ, तपाईँ के बुझ्नुभयो?
खास मैले बुझेअनुसार यो त्यो नेपालमा बस्दाखेरि क्याम्प्समा त्यो जुन नामावली थियो, डेटाबेस थियो, भुटानको सरकारले पाएको थियो।
डेटाबेस। त्यो सबै डेटाबेस।
अनि त्यो उनीहरूले चेक गर्न सक्छन् को को थियो। अब नयाँ पुस्ता जान सक्छ होला जो चाहिँ यहाँ चाहिँ जन्मेको थिएन। तर यो चाहिँ धेरै दुःखको कुरा हो। अब मैले इन्टरभ्यू गरेँ एकजना वीरेन्द्र ढकाल भन्ने मान्छे, अनि उहाँले हजुर, आफ्नो बुवा हजुरबुवालाई भेट्न जान खोज्नु भएको थियो उहाँ बित्नुभन्दा अगाडि, अनि जान पाउनु भएन।
ओहो, उहाँले आफ्नो हजुरबालाई भेट्न खोज्नु भएको रहेछ होइन?
अनि उहाँ चाहिँ अमेरिकन भए पनि अब भुटान, अनि भुटानको सरकार चाहिँ भन्छ कि हामी चाहिँ टुरिज्मको लागि खुला छौँ होइन, अनि अमेरिकनहरूलाई खास चाहिँ स्वागतम दिन्छौँ होइन, तर भुटानी नेपाली अमेरिकनहरूलाई त्योबाट वञ्चित छन्।
भुटानले त अझ ग्रस नेसनल ह्याप्पिनेस भन्छ, तर एउटा विभेदकारी नीति चाहिँ भुटानको छ अहिले पनि।
हजुर। हजुर, अनि धेरै भुटानी समुदायको शरणार्थीहरूलाई एकदम दुःख लाग्छ यो कुरा सुनेर। अनि खास चाहिँ अमेरिकन, धेरै अमेरिकनले बुझ्दैन यो इतिहास होइन। अब भुटानमा पनि त्यो चेन्जेस भएको छ होइन, अब अलिकति डेमोक्रेसीतिर लागेको छ, केही बदलिन्छ होला, तर त्यो इतिहास चाहिँ धेरैले बुझ्दैनन् अनि विचार गर्छन् यो एउटा एक किसिमको बुद्धिस्ट डिज्नील्यान्ड जस्तै लाग्छ धेरै अमेरिकनहरू जुन नजानेकाहरूलाई।
अनि भुटानी शरणार्थीहरू जो अमेरिकामा पुनर्स्थापित भए उहाँहरूको चाहिँ नेपालप्रतिको बुझाइ चाहिँ कस्तो देख्नुहुन्छ अनि उहाँहरू नेपालको बारेमा कस्तो कुराहरू गर्नुहुन्छ, कस्तो टिप्पणीहरू गर्नुहुन्छ, नेपालले खेलेको भूमिकाहरूको बारेमा उहाँहरूले केही तपाईँलाई सेयर गर्नुहुन्छ रिपोर्टिङको क्रममा?
उनीहरूको पहिचान अलिक कम्प्लेक्स छ होइन, एक हिसाबले अमेरिकन हुन् होइन, अमेरिकन बनिसक्यो, अमेरिकन नागरिकता छ प्रायःको, तर नेपाली बोल्छन् अनि पहिचान पनि भुटानकै हो किनभने पुस्तौँदेखि भुटानमा थिए।
सक्यो,
अनि खास अब एक हिसाबले नेपालले स्वीकारेनन् होइन, प्रायलाई त्यो नागरिकता दिएन, अनि उनीहरूको काम चाहिँ क्याम्पभन्दा बाहिर चाहिँ गर्न दिएनन् होइन।
दिएन हो, गर्न दिएन,
अनि त्यो पनि दुःख लाग्छन् धेरैलाई, तर मलाई लाग्छ कि अहिले चाहिँ उनीहरू अलिकति अगाडितिर हेर्दैछन्, मुभिङ फरवर्ड, अगाडि बढ्दैछन्।
मुभ फरवर्ड।
अनि मैले भने जसो अब म प्रभावित थिएँ त्यहाँको, उनीहरूले जति प्रोग्रेस गर्यो आर्थिक रूपमा अनि राजनैतिक रूपमा, हाम्रो अमेरिकन डेमोक्रेसीमा पनि भाग लिँदैछन्, त्यसमा म पनि एकदम प्रभावित थिएँ।
अब अमेरिकामै भएका आप्रवासी नेपालीको बारेमा तपाईँले गरेको रिपोर्टिङहरू, तपाईँको अनुभव, नेपालीहरूको अवस्था के छ अलिकति त्यो पनि सुनौँ न।
हजुर। हजुर, अब शरणार्थीको समुदाय चाहिँ अलग छ होइन, अनि नेपाली आप्रवासी समुदाय अलग छ।
अलग छ हो, आप्रवासीहरूको फरक छ।
एउटा कुरा चाहिँ मलाई कस्तो लाग्यो भने अब नेपालको मान्छे यति फ्लेक्सिबल छन् के तपाईँ अरू आप्रवासी समुदायभन्दा नेपालीहरू धेरै फरक किसिमको काममा पाइन्छन्, फेला परिन्छ। जस्तै अब वायोमिङमा भेडा चराउने धेरै नेपाली छन्। वायोमिङ भनेको एकदम दुर्गम ठाउँ, नेपालको अमेरिकाको हुम्ला जस्तै भनौँ, झुप्रोमा बसेर हिमालतिर बसेर भेडा चराउने उनीहरू काम त्यही हो। त्योदेखि अब तपाईँ ओहायो जानुहोस्, ओहायो स्टेटमा पढेको बायोकेमिस्टहरू छन् जो चाहिँ नयाँ फार्मास्युटिकल कम्पनीमा नयाँ औषधिहरू बनाउँदैछन् होइन। अनि न्युयोर्कतिर अब कति धेरै नेपाली बिजनेस छन् होइन, रेस्टुरेन्टदेखि लिएर भिडियोग्राफी, हजाम। अनि एक हिसाबले मलाई एकदम प्रभावित थिएँ यसको डाइभर्स पेसा।
अनि नेपालीहरू चाहिँ डाइभर्स पेसाहरूमा छन्।
अनि मलाई लाग्छ कि अब नेपालको एउटा प्राण हो यो, खास नेपालीहरूको यति आत्मविश्वास छन् क्या। ठिक छ, अब यो यसमा यो किसिमको काममा मेरो अनुभव छैन, तर म प्रयास गर्छु अनि भइहाल्छ होइन भनेर त्यस्तो एटिट्युड छ हो।
आँटिहाल्छन्। ए,
अनि खास अब एकदम इन्ट्रेस्टिङ हो। एउटा उदाहरण, एकजना नेपाली, यो खास चाहिँ भुटानी समुदायको हो, तर उस्तै उस्तै पनि लाग्छ।
कथा हो।
उहाँको नाम खड्का बहादुर गुरुङ, ओहायोमा भेट भयो। उहाँ चाहिँ सिकर्मी थियो यहाँ, अनि नेपालमा पनि काम गर्नुभयो, अलि लुकेर काम गर्नुभएको थियो, सिकर्मी काम गर्नुभएको थियो।
नेपालमा पनि सिकर्मी नै हुनुहुन्थ्यो।
अनि मुस्ताङ कता कता घुमेर उहाँ चाहिँ घर बनाउनु थियो होइन। अनि काम चाहिँ गाह्रो छ त्यो काम होइन, अब मेहनत गर्नुपर्छ अनि धेरै पैसा कमाइँदैन यतातिर। तर उहाँ चाहिँ अमेरिकामा आइपुगेर उहाँले थाहा पाउनुभयो कि अब नेपाली मिस्त्री, नेपाली बोल्ने मिस्त्री धेरै छैन होइन। अनि उहाँले यस्तो नेपाली अनि भुटानी समुदायको घर किनेको त्यो व्यक्तिहरूको लागि यस्तो रेनोभेसनको काम गर्न सुरु गर्नुभयो। जस्तै पूजा कोठा बनाउने कि डेक बनाउने। अनि प्राय नेपालीहरू चाहिँ आफ्नो मान्छेसँग चाहिँ बिजनेस गर्न खोज्छन् होइन, सजिलो हुन्छ, त्यो कम्युनिकेसन गर्न अलि सजिलो।
सजिलो मान्छन्।
अनि उहाँको बिजनेस त एकदम माथि गयो। उहाँ चाहिँ उहाँको घर गएँ एकचोटि, उहाँको घरमा 6-7वटा बेडरुम थियो, ठुलो, यत्रो ठुलो, मैले पहिले नदेखेको यत्रो ठुलो टिभी थियो।
Oh my God.
अनि त्यो मात्रै होइन, उहाँ चाहिँ अनि अरू नेपाली, धेरै नेपाली चाहिँ एमाजोनको वेयर हाउसमा काम गर्छन् त्यहाँ ओहायोमा होइन।
ए, ओहायोमा हो।
ओहायोको कोलम्बस चाहिँ एउटा लोजिस्टिक्स हब हो। त्यहाँ खास चाहिँ उहाँले एउटा पसल त्यो एमाजोन वेयर हाउसभन्दा ठ्याक्कै अगाडि खोल्नुभयो, पान बेच्नुहुन्छ, अरू नेपाली सब्जी बेच्नुहुन्छ।
इन्ट्रेस्टिङ।
त्यो काम गर्ने नेपालीहरू चाहिँ निस्कँदाखेरि घर जानुभन्दा अगाडि त्यहाँ एकछिन रोक्ने, पान खाने, अरू सामान किन्ने, घर जाने।
पान खाएर जानुहुन्छ, पान खाने।
अनि उहाँ त यति सक्सेसफुल हुनुभयो, उहाँले के हाई स्कुल पनि पढ्नु भएन उहाँले, तर यस्तो उहाँको बिजनेस माइन्ड थियो अनि एड्याप्टेबल थियो होइन। अनि एकदम अचम्म लाग्यो अनि एकदम प्रभावित थिएँ होइन। म त म भएको भए म त कस्तो होला त्यस्तो।
अनि मैले नेपालबाट बसेर धेरै रिपोर्टिङहरू ह्युमन ट्राफिकिङको विषयमा गरेँ कान्तिपुरको लागि।
हजुर।
अनि यो डेरियन ग्याप हुँदै कोलम्बियाबाट ग्वाटेमाला, होन्डुरस, सेनेगल हुँदै मेक्सिको बोर्डर जाने होइन, त्यहाँ महिनौसम्म बस्ने, तापाचुलाहरूमा दुर्घटना पर्ने, त्यो ठाउँको बारेमा मैले रिपोर्टिङ धेरैवटा रिपोर्टिङहरू गरेँ। अनि अमेरिकामा छिरिसकेपछि चाहिँ लामो समय चाहिँ त्यहाँ आप्रवासन गृहहरूमा थुना जस्तै ठाउँमा उहाँहरू बस्नुपर्छ, मुद्दा लड्नुपर्छ, 50-60 लाख रुपियाँ खर्च गरेर नेपालीहरू अमेरिका छिर्छन्, अर्को 25-30 लाख रुपियाँ मुद्दा लड्छन्, अनि कतिपय डिपोर्ट हुन्छन्, कतिपय चाहिँ डिपोर्ट नभइकन त्यहीँको अनुमति, आवासीय अनुमति पाएर बस्छन्। त्यस्तो नेपालीहरू पनि तपाईँले भेट्ने मौका पाउनु भएको छ यो रिपोर्टिङको क्रममा?
हजुर हजुर, एक दुईजना डेरियन ग्याप हुँदै आएको नेपालीहरूसँग भेटेको छु। एकजना उबर डेलिभरी गर्दै हुनुहुन्थ्यो न्युयोर्कमा पुगेर। म निम्तो दिँदैछु मेरो डेस्कको तर्फबाट तपाईँलाई।
Thank you.
तर खास चाहिँ त्यो कति सफलता हुन्छन्, कति चाहिँ असफलता हुन्छन्, यो ठुलो लगानी जान्छ, मान्छेको लाइफ सेभिङ्स जान्छ यो यसको लागि। अनि एकदम जोखिमपूर्ण पनि हो, कति मान्छे मरेको छन् यो बाटोमा होइन। यसको रिस्कहरूको बारेमा चाहिँ जर्नलिस्टहरूले अलिक बढी चाहिँ चासो, अलिक बढी कन्सन्ट्रेसन दिनुपर्छ यसमा।
अमेरिकामा यस्तो विषयमा रिपोर्टिङहरू हुन्छ अमेरिकन मिडियाहरूमा, जुन यो अफ्रिकाको बाट आउने आप्रवासीहरू भए अथवा भारतीय नेपाली मूलका, बङ्गलादेशका, पाकिस्तानकाहरू जुन यो एकदमै जोखिमपूर्ण बाटो 14वटा 15वटा देशका सीमाहरू अवैध रूपमा छिचोल्दै 50-60 लाख खर्च गरेर जाने, यो विषयमा अमेरिकन मिडियाहरूमा रिपोर्टिङहरू पढ्नुहुन्छ तपाईँले, पढ्न पाइन्छ?
राम्रोसँग रिपोर्टिङ भएको छैन त्यति।
अलिकति छ, तर खास प्राय रिपोर्टिङ अहिले युएसको पोलराइज्ड पोलिटिक्समा यो उनीहरूको खास चाहिँ अमेरिकामा के प्रभाव हुँदैछ भनेर त्यसमा बढी फोकस भएको छ। अनि खास चाहिँ अब यो ह्युमेनिटेरियनको दृष्टिकोणबाट त्यो बाटोको जोखिमहरूको बारेमा त्यति राम्रोसँग रिपोर्टिङ देखेको छैन मैले।
एउटा हेनरिक जर्नी भन्ने एउटा किताब पढेको थिएँ, तपाईँले पढ्नु भएको छ त्यो किताब?
कुन?
हेनरिक जर्नी भन्ने एउटा किताब छ।
पढेको छैन।
त्यो चाहिँ अफ्रिकाबाट कुनै सानो देशबाट, गुएना सुएना यस्तै कुन देशबाट चाहिँ एउटा बच्चा चाहिँ त्यस्तै उसको आमा चाहिँ अमेरिकामै पहिल्यै त्यसै गरेर छिरेको हुन्छ।
हजुर।
अनि ऊ आमालाई भेट्न चाहिँ अवैध रूपमा अमेरिका छिर्ने प्रयासको त्यो जर्नी हो। राइटर चाहिँ त्यो बच्चा सँगसँगै यात्रा गरेर लेखेको एउटा किताब पढेको थिएँ मैले, एकदमै कहाली लाग्दो थियो त्यो किताब।
हजुर। ए
अनि अहिले चाहिँ अब यो अमेरिकामा चुनाव पनि भयो नि त, अनि जो अमेरिका जान खोजिरहेका अथवा ह्युमन ट्राफिकरहरूको फन्दामा परेका मान्छेहरू अथवा त्यस्तो मान्छेहरूको चासो चाहिँ अब अमेरिकाले चाहिँ यो मेक्सिको पर्खाल, अब डोनाल्ड ट्रम्पले त पहिला पनि धेरै पटक भनिसके पब्लिक मञ्चहरूबाटै, यो पर्खाल बन्द गरिदिन्छु, आप्रवासनप्रति अमेरिका अब एकदम कट्टर बन्छ भन्ने खालको कुराहरू आइरहेको छ।
हजुर।
तपाईँले चाहिँ त्यहाँ as a American citizen, as a American voter के देख्नुहुन्छ?
मलाई लाग्छ कि अब यो त नेपालको लागि ठुलो, जुन नेपाली चाहिँ अमेरिकामा बस्छन् उनीहरूको लागि ठुलो प्रभाव हुनसक्छ। अब यो अब डिपोर्टेसनको कुरा आयो होइन, धेरै नेपालीको त्यो डकुमेन्ट्स छैन होइन, कसै धेरै पनि चाहिँ असाइलम सिस्टममा त्यो भित्र छन् अहिले, अनि केस मुद्दा चलिरहेको छ।
जस्तो
तर त्यो मुद्दा चाहिँ अब छिटो चाहिँ कन्क्लुड हुन्छ कि अनि त्यो अलिकति पोलिटिकल प्रेसर हुन्छ कि त्यो डिनाइको भिजा डिनाइको अस्वीकृतिको लागि हुनसक्छ एक हिसाबले।
अस्वीकृतिको लागि
अनि जो चाहिँ जसको कुनै दस्तावेज छैन उनीहरूलाई तुरुन्तै चाहिँ डिपोर्टेसन हुनसक्छ। यो त लाखौँ नेपालीलाई असर पर्न सक्छ। अनि एक हिसाबले यो चुनाव चाहिँ को एउटा मेन विषय इमिग्रेसन नै थियो। इमिग्रेसनको लेभल चाहिँ पहिलेभन्दा धेरै माथि छ होइन बाइडेनको एडमिनिस्ट्रेसनमा। अनि खास इमिग्रेसन त हाम्रो देश चाहिँ एउटा नेसन अफ इमिग्रेन्ट्स नै हो। हामी जस्तै मेरो पुर्खाहरू आयरल्यान्ड र पोल्यान्डबाट अनि इङ्ल्यान्डबाट आएको होइन। अनि तर अनि इमिग्रेन्ट्स त चाहिन्छ हाम्रो इकोनोमीमा होइन, धेरै किसिमको काम गर्छन्, जरुरी काम पनि गर्छन्। तर ठाउँ ठाउँमा पनि अचानक चाहिँ धेरै इमिग्रेसन भएपछि त्यसको प्रेसर्स पनि भएको छ, चुनौती पनि भएको छ। जस्तै स्कुल सिस्टम्स हेर्दाखेरि अब कति धेरै चाहिँ विद्यार्थीहरूलाई इङ्ग्लिस पटक्कै आउँदैन होइन, अनि त्यसको लागि विशेष टिचर्सहरू चाहिन्छ, अरू विद्यार्थीहरूलाई पनि असर हुन्छ। कुनै ठाउँमा हेल्थ केयरको अभावको कुरा पनि आयो होइन। समग्र हेर्दाखेरि मेरो आफ्नो दृष्टिकोण चाहिँ इमिग्रेसन एकदम जरुरी कुरा हो, तर ठाउँ ठाउँमा यसको चुनौती पनि भएको छ। अनि यसले अब ठुलो भूमिका खेल्यो हाम्रो अस्तिको चुनावमा।
तपाईँ त लामो समयदेखि खास गरी इमिग्रेसनकै सेक्टरमा रिपोर्टिङहरू गरिरहनु भएको, तपाईँले कोलम्बस डिस्प्याचमा त तपाईँको पदै इमिग्रेसन बिट रिपोर्टर थियो होइन? त्यो भएर मैले तपाईँलाई सोध्न खोजेको चाहिँ अहिले युरोपमा पनि एन्टी इमिग्रेसन सेन्टिमेन्ट जस्तो देखिन्छ क्या, आप्रवासी विरोधी नीति।
हजुर हो।
जस्तो फ्रान्सको केही समयको अगाडिको घटना हेरौँ, बेलायतमा पनि अस्ति केही अलिकति हुल्लङ्गाहरू भयो नि, अलि केही घटनाहरू भयो त्यहाँ, धेरै मान्छेहरू धरपकड गर्ने पक्राउ गर्ने घटनाहरू भयो, थुप्रै सहरहरूमा इमिग्रेसन आप्रवासीहरूमाथि हातपातको प्रयासहरू पनि भयो।
हजुर।
अब अमेरिकामै अब डोनाल्ड ट्रम्प राष्ट्रपति अब दोस्रो कार्यकाल सुरु भएपछि फेरि यो कुराले अलि बढावा पाउँछ कि भन्ने खालको चिन्ता देखिन्छ। तपाईँलाई चाहिँ के लाग्छ?
चिन्ता छ। अब त्यो राजनैतिज्ञहरूको बोलीको शैली जरुरी छ, अरू मान्छेलाई पनि फैलिन्छ, होइन? अनि अलिकति बढी एन्टी इमिग्रेन्ट सेन्टिमेन्ट चाहिँ अलिकति बाहिर निस्कन्छ अहिले जस्तो लाग्छ मलाई।
एन्टी इमिग्रेन्ट सेन्टिमेन्टहरू बढ्दै गयो भने, अब अमेरिकाबाट सुरु भयो भने पक्कै युरोपमा पनि फैलिएला।
खै अब त्यो उनीहरूको समुदाय त्यति जोडेको छैन जस्तो लाग्यो। तर सबै उनीहरूको पोलिटिक्स मलाई लाग्छ कि उनीहरूको स्थानीय स्थितिको त्यसमा भर पर्छ। तर लाइक इमिग्रेसन त ठुलो कुरा हुँदैछ अब।
पेचिलो मुद्दा बन्दैछ, होइन?
तर अस्ति एउटा लेख लेख्दै पढ्दै थिएँ, यो ग्रिनल्यान्डको आइस सिट चाहिँ पग्लिँदैछ, होइन? त्यसको पानी चाहिँ एटलान्टिक ओसनतिर जाँदाखेरि एटलान्टिक ओसनको करेन्ट अहिले चाहिँ बिग्रिँदैछ। अनि त्यो पुरा चाहिँ रोक्यो भने युरोपको खास वातावरण, हावापानी एकदम छिटो एउटा एक दशकभित्र चाहिँ पुरा चेन्ज हुनसक्छ। अनि त्यो भएपछि अब रिभर्स माइग्रेसन क्राइसिस हुन्छ कि अफ्रिकातिर लाग्नुपर्ने कि त्यस्तो, अब कल्पनाको कुरा, तर हुनसक्छ। अनि मलाई लाग्छ कि अब एउटा जरुरी कुरा के छ भने हामी सम्झनुपर्छ, अब हामी सबैजना चाहिँ यस्तो नराम्रो स्थितिमा जन्मेको हुन सक्छौँ। वार टोर्न देशमा जन्मेको भए हामी पनि हुन सक्थ्यो त्यस्तो मान्छे। अनि जुन बेलामा हामी इमिग्रेसन लेभल चाहिँ कट्दैछौँ, त्यो नियन्त्रणमा लिँदैछौँ, बिर्सनु हुँदैन कि अब रेफ्युजी अनि शरणार्थी र असाइलम सिकर्सहरूलाई डिनाइ गर्नु हुँदैन, मेरो आफ्नो विचार।
तपाईँले अब अहिले भर्खरै कुरा गर्दाखेरि अफ्रिकाको कुरा ठ्याक्कै ल्याउनु भएको थियो। अनि मैले तपाईँलाई चाहिँ ठ्याक्कै सोध्न खोजेको थिएँ, अमेरिकामा आप्रवासीहरू त अफ्रिकन देशहरूका पनि धेरै छन् नि। अफ्रिकन देशका आप्रवासीहरू जो अमेरिकामा छन् उनीहरूले भोग्ने खालको चुनौती अनि नेपाली आप्रवासीहरूले भोग्ने खालको चुनौतीहरूमा केही तपाईँले फरक पर्न पाउनुहुन्छ?
एक हिसाबले उस्तै उस्तै छ, एक हिसाबले फरक छ। अब अमेरिकाको इतिहास हेर्दाखेरि अब लाइक पहिलेदेखि रेसिजम चाहिँ प्राय ब्ल्याक मान्छेलाई,
कलर डिस्क्रिमिनेसन
तिर थियो। अनि अरू अब नेपालको मान्छेलाई सजिलो छैन, म त्यस्तो भन्दै थिएँ होइन, तर रेसिजम हेर्दाखेरि अलिकति अफ्रिकन इमिग्रेन्ट्स चाहिँ अलि बढी चुनौती होला।
बढी छ।
तर मलाई कस्तो लाग्छ भने धेरै सिमिलरिटिज पनि छ।
तपाईँले चाहिँ यसो हेर्दाखेरि तपाईँ चाहिँ आफ्नो बुवाकै बाटो पछ्याए जस्तो, तपाईँको बुवा पनि पिस कर्प्स भोलिन्टियर भएर नेपाल आउनुभयो बुवा आमा, तपाईँ पनि पिस कर्प्स भोलिन्टियर भएर सेनेगल जानुभयो, होइन?
हजुर हजुर, म 2 वर्ष सेनेगलमा बसेको।
कति बस्नुभयो त्यहाँ सेनेगलमा चाहिँ?
हजुर, अफ्रिका, वेस्ट अफ्रिकामा।
त्यहाँको भाषा पनि अलिअलि सिक्नुभयो, होइन?
हजुर, वोलोफ भाषा त आउँछ मलाई।
गाह्रो छ यो भाषा?
गाह्रो त छैन, अब गाह्रो एक हिसाबले अब गाह्रो छ किनभने इङ्ग्लिससँग मिल्दोजुल्दो छैन, तर त्यसको स्ट्रक्चर चाहिँ त्यति कम्प्लिकेटेड छैन अनि टोनल पनि छैन, त्यस कारणले त्यति गाह्रो छैन भन्छ।
नेपालमा चाहिँ अब नेपालमा जन्मिनेहरूको चाहिँ अब खास गरी अब मातृभाषा भयो भने मैथिली, अवधी, भोजपुरी, थारू, तामाङ, गुरुङ भाषाहरू जाने हो, त्यो समुदायमा जन्मियो भने त्यो भाषा अलिअलि आउँछ, अनि नेपाली भाषा आउँछ, आउने भइहाल्यो, अङ्ग्रेजी अलिअलि आइहाल्छ, होइन?
हजुर हजुर,
अनि अलिअलि हिन्दी सिनेमा हेरेर हिन्दी भाषा हुन्छ नि त। तपाईँलाई चाहिँ अब इङ्ग्लिस पनि आउँछ, नेपाली आउँछ, स्पेनिस पनि आउँछ, वोलोफ पनि आउँछ, होइन?
हजुर हजुर। अनि कहिलेकाहीँ कोलम्बसमा बस्दाखेरि कहिलेकाहीँ एक दिनमा त्यही चारवटा भाषा बोल्न पाउँथेँ।
नेवारी पनि अलिअलि आउँछ।
तर त्यो पनि एउटा नेपालको एउटा स्ट्रेङ्थ नै हो, बल नै हो। अब यहाँको मान्छे प्रायःलाई कम्तीमा 3-4वटा भाषा बोल्छन्। अनि खास चाहिँ म चाहिँ नेपाली बोलेर मान्छेले कम्प्लिमेन्ट्स दिन्छ, तर खास चाहिँ प्रायः नेपालीहरूलाई, अमेरिकामा बस्ने नेपालीहरूलाई उनीहरूको इङ्ग्लिस चाहिँ मेरो नेपालीभन्दा राम्रो, अनि उनीहरूले जति पाउनुपर्ने प्रेज त पाउँदैन।
अनि यहाँको लोकल भाषा पनि अलिअलि आउँछ तपाईँलाई, नेवारी, थारू?
आउँदैन, अब सिक्नु पर्ला।
अनि यो कुन भाषा गाह्रो रहेछ त? स्पेनिस रहेछ कि नेपाली कि वोलोफ कि? सिक्न चाहिँ कुन गाह्रो लाग्यो तपाईँलाई?
अब वोलोफ होला तिनीहरूमध्ये।
हो?
हजुर, किनभने इङ्ग्लिससँग मिल्दैन। स्पेनिस चाहिँ इङ्ग्लिससँग अलिक मिल्दोजुल्दो छ। अनि नेपाली म चाहिँ त्यस्तै सानोमा केही केही न केही सिकेको, तर बिर्सेँ। अनि फेरि 11 वर्षको उमेरमा फेरि सिकेको नेपाली।
कसरी सिक्नुभयो नेपाली चाहिँ?
तर मेरो टिचर थियो। मेरो आमा बुवालाई एकदम इम्पोर्टेन्ट लाग्थ्यो, अब हाम्रो छोरा चाहिँ नेपाली बोल्नै पर्यो भनेर। अनि म चाहिँ स्कुलको क्लासमा पढ्थेँ। अनि पहिले चाहिँ ट्युटरिङ थियो, अनि पछि चाहिँ क्लास, नेपाली क्लास थियो स्कुलमा।
ट्युसन चाहिँ कति समय पढ्नुभयो?
त्यस्तै 3 वर्ष होला, 3 वर्ष।
सबभन्दा गाह्रो चाहिँ के भयो नेपाली सिक्न बेला?
खै अब गाह्रो चाहिँ अब त्यतिखेर 11 वर्षको उमेरमा होइन, हाम्रो दिमाग चाहिँ अलिकति लचकपूर्ण छ होइन, अनि त्यति गाह्रो लागेन।
हो, एक्ज्याक्टली।
जे होस्, मेरो गुरुको नाम दिपक थियो। अनि दिपक सर हामीलाई सानो फिल्ड ट्रिप्समा लग्नुहुन्थ्यो। अनि कहिलेकाहीँ प्र्याक्टिस गर्नको लागि होइन, अनि कहिलेकाहीँ जस्तै वीर हस्पिटल, कहिलेकाहीँ यस्तो कालीमाटी तरकारी बजार, अनि त्यहाँ गएर अब त्यहाँको साउजीहरूसँग गफसफ गर्नुपर्ने, एकदम रमाइलो थियो। अनि मेरो एक हिसाबले मेरो लागि नेपालको इन्ट्रोडक्सन नै थियो त्यो दिपक सरले मलाई सिकाएको।
अनि तपाईँले चाहिँ अब नेपालकै बारेमा यहाँ बस्दाखेरि नेपाली भाषा मात्रै सिक्नु भएन, नेपालका विभिन्न विषयमाथि लामो लामो रिपोर्टिङहरू गर्नुभयो। यो वातावरणसँग सम्बन्धित विषयमा पनि तपाईँले आफ्नै फरेस्ट्रीको विद्यार्थी भएको हुनाले रिपोर्टिङ गर्नुभयो। एउटा यो हिस्ट्री अफ कोशी पनि लेख्नु भएको रहेछ नि तपाईँले है त्यो?
हजुर, कोशीको त्यो बाँधको बारेमा, जुन चाहिँ बाँध इन्डियाले बनाएको थियो 1950sमा, त्यो ठुलो बाढी गएपछि त्यो के भन्छ, बाँधले के भन्छ, एम्ब्याङ्कमेन्ट्स बनाएको होइन।
ओहो,
अनि त्यसको हरेक कति वर्ष त्यसको सानो चाहिँ प्वाल परेर फेरि बाढी जान्छ होइन। अनि त्यसको इतिहासको बारेमा, अनि त्यहाँको जुन समुदाय त्यो समुद्रको, समुद्र होइन, खोलाको वरिपरि बस्छन्, उनीहरूको अनुभवको बारेमा मैले रिपोर्टिङ पनि गरेको।
जान्छ हो। नदी। ओहो, तपाईँ उतै बसेर लोकल रिपोर्टिङ गर्नुभयो, फिल्ड रिपोर्टिङै गर्नुभयो?
लोकल रिपोर्टिङ अनि मेरो सहकर्मी भोला पासवानसँगै गरेको।
हाम्रो सप्तरीको भोला पासवान उहाँ त।
हजुर, उहाँ पनि कान्तिपुरकै थियो पहिले, अनि पछि नयाँ पत्रिका अरू अरूमा लेख्नुहुन्थ्यो।
ओहो ओहो हो, एकदम राम्रो रिपोर्टिङ, ओपेडहरू लेख्नुहुन्छ अहिले पनि, कान्तिपुरमा पनि लेखिराख्नुहुन्छ बेला बेलामा।
हजुर हजुर
तपाईँले अब मलाई अस्ति सेयर पनि गर्नुभएको थियो, एउटा किताबको एउटा च्याप्टर पनि मैले काम सकेको छु भनेर।
हजुर
अनि यो महेन्द्रको पालाको भूमि सुधारमाथि के छ यो तपाईँको यो रिसर्चमा चाहिँ?
हजुर, हो। अब सानो रिसर्च हो यो, खास मैले पहिले गरेको यो रिसर्च, तर बल्ल आउँदैछ, छापिएको छ यो नयाँ।
कति वर्ष अगाडि गर्नुभएको यो?
2009मा गरेको। मेरो अन्डर मेरो
के छ यो रिसर्चमा चाहिँ के छ?
युनिभर्सिटीको थिसिस नै थियो त्यो, तर अलि अपडेट भएको।
यसको विषय चाहिँ के हो? यसको विषय चाहिँ के हो?
खास चाहिँ 1964 ल्यान्ड एक्टको बारेमा थियो, महेन्द्रको पालोमा। अनि खास त्यो नियम चाहिँ कसरी आयो भनेर, त्यसको त्यो 1950देखि 1964सम्म त्यो सानो इतिहास, अनि एक किसिमको लेन्स हो यो, त्यो बेलाको पोलिटिक्स कसरी चलियो भनेर त्यो दृष्टिकोणले देखेको मैले।
त्यो ल्यान्डमाथि चाहिँ नेपालमा एकदम कम्प्लेक्स खालको राजनीति भइरहेको छ कि हरेक सरकारको पालामा भूमि सुधार आयोगहरू बनाउने, अब भूमिहीनहरूलाई जग्गा दिन्छु भन्ने अथवा भूमिहीनहरू नपाएर अरूले पाउने, यस्तो खालको कम्प्लिकेसन चाहिँ एकदम लामो समयदेखि छ।
हजुर
अब हिस्ट्रीदेखि हेऱ्यो भने पनि ल्यान्ड चाहिँ एउटा सम्पत्ति, जोसँग धेरै ल्यान्ड छ उनै राज्यकोमा शक्तिशाली हुने खालको देखिन्छ।
हजुर।
अब राणाकाल सकिएर 7 सालपछि बल्ल भूमि सुधारमा कामहरू भएको देखिन्छ नेपालमा। महेन्द्रको भूमि सुधारले चाहिँ केही राम्रो रिजल्टहरू ल्याएको थियो कि तपाईँको रिसर्चमा के देखियो त्यो भूमि
खास मैले रिजल्ट हेरिनँ त्यति, मैले त्यो पोलिटिकल प्रोसेस हेरेको कसरी।
के थियो त्यो चाहिँ अलिकति भनिदिनु न।
अनि खास अब एक हिसाबले इन्ट्रेस्टिङ थियो, किनभने त्यो 1950मा त्यो नयाँ सरकार बन्यो होइन, त्यो राणा राणा थियो, नेपाली कङ्ग्रेस थियो, सँगै सरकार थियो, अनि पछि अरू अरू सानो पार्टीहरू पनि थियो होइन।
काङ्ग्रेस थियो, संयुक्त मन्त्रीमण्डल,
अनि समग्र हेर्दाखेरि सबैले एउटै किसिमको नीति बनाएको, अब हामी भूमि सुधारको लागि लड्छौँ, बिर्ता भन्ने त्यो त्यसको उन्मूलन गर्ने, अनि जसले जोत्छ उनीहरूलाई जमिन, हजुर, त्यो नीति थियो।
ओहो, वृत्त उन्मूलन, उसले जमिन जसको जोत उसको पोत,
अनि एक हिसाबले अब त्यो 1950को त्यो रेभोल्युसनको एउटा इफेक्ट नै थियो होइन। त्यो बेला सबैजनाले अलिकति म चाहिँ अलिक प्रोग्रेसिभ छु, म अलिक प्रगतिशील छु देखाउन खोज्दै थियो, तर वास्तवमा कसैले अगाडि बढ्न सकेन यो। अनि दशकभन्दा पनि 14 वर्ष चाहिँ हल्ला मात्रै थियो यसको बारेमा, अब ल यो अनि काम हुन सकेन।
केही काम हुन सकेन,
अनि खास चाहिँ अब कसैको राम्रो इन्टेन्सन हुन सक्थ्यो, कसैको चाहिँ यस्तो राजनैतिक फाइदा लिएको।
स्वार्थ मात्र
तर जे होस् चाहिँ मलाई कुन चाहिँ सबभन्दा ठुलो लेसन के छ भने अब नयाँ नीति ल्याउन अनि चाहिँ टाइम लाग्छ, अनि कहिलेकाहीँ चाहिँ अब जस्तै आजभोलिको त्यो ट्रुथ एन्ड रेकन्सिलिएसन एक्टसँग सम्बन्धित छ, अब धेरै समयदेखि अनि धेरै कुराकानी हुन्छ, अनि हजुर प्रोग्रेस हुँदैन।
अल्झिराख्ने, अल्झिराख्छ, प्रोग्रेस हुँदैन।
अनि कहिलेकाहीँ यस,
तपाईँलाई थाहा छ एउटा भूपी शेरचन भन्ने नेपालको कवि हुनुहुन्छ, सुन्नुभएको छ?
हजुर सुनेको छु,
उहाँको एउटा कविता छ नेपाल हल्लै हल्लाको देश हो भनेर जस्तो।
हजुर हो, हल्लै हल्लाको देश अनि हल्लै हल्लाको राजनीति त्यस्तै हो।
नेपालको बारेमा धेरै रिपोर्टिङहरू गरेर नेपालको हिस्ट्रीको बारेमा माइन्युटली अब्जर्भेसन तपाईँको गर्ने बानी छ, अनि सोसियो इकोनोमिक पर्सपेक्टिभहरू, कल्चरल कुराहरू पनि तपाईँले माइन्युटली हेर्नु भएको छ, ह्युमन राइटको पर्सपेक्टिभबाट पनि नेपाली सोसाइटीलाई हेर्नु भएको छ। नेपाली सोसाइटीको प्रोग्रेस चाहिँ तपाईँलाई कस्तो लाग्छ as a journalist, as a researcher?
त्यो त ठुलो प्रश्न हो। मलाई लाग्छ कि अब एक हिसाबले धेरै विकास भएछ होइन। जस्तै मेरो आमा, मेरो बुवा भन्नुहुन्छ, उहाँ चाहिँ नेपालमा आइपुग्दाखेरि जनकपुर जानको लागि बाटो थिएन, गाडीमा जान सकिँदैन थियो होइन। अहिले त सजिलै, अब ट्राफिक हुन्छ तर सजिलै पुगिन्छ, हवाई जहाजमा पनि जान सकिन्छ। अनि जस्तै हेल्थ हेर्दाखेरि पब्लिक हेल्थको इम्प्रुभमेन्ट्सहरू त धेरै भएको छ होइन। जस्तै गोइटरदेखि लिएर इम्युनाइजेसन, मान्छेको लाइफ स्प्यान चाहिँ धेरै लामो छ पहिलेभन्दा। एजुकेसन पनि बढेको छ। एक हिसाबले त्यो त सबै फाइदा हुन्। अनि बेफाइदा त अब खै अब यहाँको वातावरण हेर्दा
यहाँको राजनीति देख्दा
र यहाँको राजनीति देख्दा कहिलेकाहीँ मलाई लाग्छ कि अब नेपालको मान्छे यति राम्रो छन्, तर कहिलेकाहीँ राजनीति अनि प्रोसेस नै, सिस्टम नै मान्छेको
मान्छेलाई सहज बनाउने खालको छैन,
छैन, मान्छेले सहज बनाउने
मान्छेको जीवनशैली सहज बनाउने खालको हाम्रो सिस्टम प्रणाली छैन।
हो।
यति धेरै कामको खोजीमा मान्छेहरू जान्छन्। तपाईँको देश चाहिँ रिसिभिङ कन्ट्री हो माइग्रेन्टहरूको, नेपाल चाहिँ माइग्रेन्टहरूको सेन्डिङ कन्ट्री हो कि।
हो।
तपाईँको देश र मेरो देशमा त्यो एउटा मूलभूत फरक छ।
हजुर।
त्यहाँ अमेरिकामा बसेर हेर्दाखेरि संसारभरि माइग्रेसन त जहाँ पनि छ, तर नेपाल जस्तो एकदमै धेरै आउट माइग्रेसन भएको र युथहरू कामको खोजीमा बाहिर जाने देश त एकदम कम छन्। हाम्रो त मोर देन 30%भन्दा धेरै कुल ग्रास्त उत्पादन जिडिपीको हिस्सा नै रेमिट्यान्सले धानेको छ नेपालमा। झन्डै झन्डै 60% नेपालका घरधुरीहरूले चाहिँ रेमिट्यान्स बुझ्छन्। यो पिक्चर चाहिँ तपाईँलाई सुन्दा कस्तो लाग्छ?
एक हिसाबले दुःख लाग्छ होइन। अब नेपाल चाहिँ के भन्छ, आत्मनिर्भर चाहिँ अलिक कमजोर छ, त्यो एउटा सन्देश हो त्यो होइन।
आत्मनिर्भर?
मान्छे चाहिँ बाहिर जानुपर्छ चाहिँ जस्तो त्यस्तो फिलिङ हुन्छ धेरै मान्छेको, होइन? अनि बाध्यता, एक हिसाबले बाध्यता हो, तर एकदम रुचि पनि छ कहिलेकाहीँ अब मान्छेको अगाडि आफ्नो जीवनमा अगाडि बढ्नको लागि।
बढ्ने हो।
अनि अलिकति एडभेन्चर टाइपको पनि हुन्छ, एउटा राइट अफ प्यासेज भएको छ, होइन, धेरै यङ मेनको लागि। अब बाहिर जानु चाहिँ अलिक कमाउनु अनि फेरि घरतिर आउनु।
अलिकति गतिशील समाज जस्तो भइरहेछ नेपाल, एकदम मुभिङ।
हजुर, हो।
अनि मलाई एकदम रमाइलो जान्न मन लाग्यो तपाईँको रिपोर्टिङहरू पढ्दाखेरि। एकजना तपाईँले त्यो डडेलधुरामा बसेको एकजना अमेरिकन नेपाली अनि महर्जन बिहा गर्नुभएको हो क्या है, पिटर
ओ हजुर, पिटर म्याकडोनल्ड।
बिहा हो, उहाँको बारेमा एउटा लेख्नु भएको रहेछ, नेपाली गीत पनि गाउनुहुँदो रहेछ है।
हजुर हजुर, म कोलम्बसमा आइपुग्दाखेरि यसरी हो कि कोलम्बसमा आइपुग्दाखेरि म चाहिँ नेपाली मान्छेसँग भेट्दाखेरि परिचय गर्दा म भन्थेँ म पिटर हो।
कसरी भेट्नुभयो उहाँलाई?
अनि उनीहरू मलाई हेरेर ए तपाईँ पिटर हो त, पिटर जस्तो देख्दैन भनेर भन्थ्यो, होइन? अनि बल्ल थाहा पाएँ कि अर्को एकजना नेपाली बोल्ने पिटर छ यो सहरमा। अनि म चाहिँ सधैँ एउटा नेपाली रेस्टुरेन्टमा जान्थेँ, नमस्ते भन्ने रेस्टुरेन्टमा। अनि त्यहाँ त्यसको साउजीले हामीलाई परिचय गराउनु भयो। अनि खास पिटर म्याकडोनल्ड, उहाँको बुवाले लेप्रोसी हस्पिटल चलाउनु भएको थियो डडेलधुरामा।
डडेलधुरामा
अनि पिटर चाहिँ कति 12 वर्षको उमेरसम्म डडेलधुरामा कि डोटीमा हुर्केको। अनि फेरि नेपाल चाहिँ कति 20-25 वर्षको उमेरमा फर्केको। अनि त्यो बेलादेखि अलिकति लोकगीत अनि लोकगीतदेखि अब आधुनिक ऱ्यापहरू सबै गर्नुहुन्छ उहाँ, नेपालीमा गाउनुहुन्छ।
नेपालीमै गाउने अनि युट्युबमा राख्ने, भाइरल हुने।
अनि युट्युबमा भाइरल भइसक्यो। तर अनौठो कुरा के छ भने उहाँको डे जब, उहाँको पेसा चाहिँ उहाँ ओहायो डिपार्टमेन्ट अफ एग्रिकल्चरमा काम गर्नुहुन्छ।
इन्ट्रेस्टिङ।
अनि त्यहाँ उहाँको छिमेकमा सबैले अब प्रायः मान्छेलाई थाहा हुँदैन यो मान्छे त युट्युबको हिरो नै हो भनेर थाहा छैन।
लोकल मान्छेहरूलाई थाहा छैन, नेपालीहरूलाई चाहिँ थाहा छ, थाहा छ।
लोकल नेपालीहरूलाई मात्रै थाहा छ।
ए, अनि तपाईँले त्यस्तो मान्छेहरू खुब भेटिराख्नुहुन्छ है नेपालसँग कनेक्सन भएका, अमेरिकनहरू पनि अथवा भुटानी शरणार्थीहरू पनि, अरूहरू पनि, नेपालको मेमोरीहरू कलेक्सन गर्ने।
हजुर हजुर हजुर, अहिले एउटा सानो प्लग गर्न चाहन्छु।
प्लिज।
खास हाम्रो भुटान मेमोरी पडकास्ट छ, मेरो होइन, खास एउटा संस्था छ कोलम्बसको भुटनिज कम्युनिटी एसोसिएसन। अनि उनीहरू मार्फत हामीले एउटा पडकास्ट बनायौँ, युवाले लिड गरेको बाइलिङ्गुअल पडकास्ट। अनि खास हाई स्कुल अनि कलेज विद्यार्थीहरूले हरेक एकजनाले दुईटा पडकास्ट एपिसोड बनाउँछन्, एउटा इङ्ग्लिसमा एउटा नेपालीमा। उनीहरूले विषय चाहिँ आफैले छान्छन्, तर नेपाल अथवा भुटानको समुदायको बारेमा हुनुपर्ने। गएको साल एकजनाले जस्तै नेपाली फार्मिङ, ओहायोमा बसेको नेपाली फार्म चलाएको एउटा परिवारको बारेमा गर्नुभएको छ यो उहाँको एपिसोड। यसपालि एकजना केटीले भुटानको बुढो बाजे बजैहरू भुटानमा बस्दाखेरि कुन कुन गेमहरू खेल्थ्यो, के गर्थ्यो रमाइलोको लागि बचपनमा भनेर उहाँको एपिसोड त्यसको बारेमा मेमोरी छ।
मेमोरीहरूमा
अनि खास चाहिँ यहाँ त bhutanmemory.org मा सबै सुन्न पाइन्छ।
खासमा पिटर मैले बिचमा रोकेँ, मान्छे चाहिँ एकदमै मेमोरीहरूबाटै चल्दो रहेछ है। मान्छेको पुराना दिनहरूको सम्झना मान्छेलाई एकदमै नोस्टाल्जिक हुने होइन, प्रिय लाग्ने।
हजुर हजुर,
तपाईँलाई पनि त्यही भएर नेपालको त्यो पुराना दिनहरू सम्झना आइरहेको छ होला।
हो हो। अनि खास अब नेपाल पनि मेरो आफ्नो जीवनमा ठुलो फोर्स नै हो। अब खास अनि एकदम ग्रेटफुल पनि हो नेपाललाई। अब मेरो धेरै नेपाली साथी छन् अनि नेपालको आप्रवासी समुदायको मान्छेहरू पनि धेरैले उनीहरूको सम्झना, उनीहरूको कहानीहरू पनि मसँग सेयर गरेको।
अहिले तपाईँ अमेरिकाको न्युयोर्कमा न्युज डेमा काम गर्नुहुन्छ होइन अहिले?
हजुर, म ट्रान्सपोर्टेसन पोलिसी रिपोर्टर हो न्युयोर्कमा।
मलाई यसो जान्न मन लागिहाल्यो, नेपालको पत्रकारिता पनि तपाईँले नजिकबाट हेर्नुभयो, यहीँको पेपरहरूमा पनि काम गर्नुभयो, धेरै नेपालको जर्नालिस्टहरू छन् तपाईँको चिनजान छ, पर्सनली पनि एडिटरहरूसम्म चिन्नुहुन्छ।
हजुर।
कस्तो लाग्छ यहाँको नेपालको पत्रकारिता चाहिँ?
एकदम जरुरी हो। अनि एकदम अब नेपालको पत्रकारिता, अब सबै पत्रकारिता, अमेरिकाको पत्रकारिताको समस्या पनि छ होइन। कहिलेकाहीँ हामी चुक्छौँ होइन, कहिलेकाहीँ मिस्टेक गर्छौँ, तर जे होस् हाम्रो डेमोक्रेसीको लागि एउटा गाइडिङ फोर्स हो। अनि खास हामी एउटा एकदम जरुरी काम गर्छौँ। अनि खास जुन बेलामा हामी मिस्टेक गर्छौँ हामी करेक्ट गर्छौँ होइन।
मैले अझै भन्न खोजेको चाहिँ तपाईँले त यहाँ नेपालको पत्रकारिता पनि हेरिराख्नु भएको छ नि त, कस्तो लाग्छ यहाँको नेपालको जर्नलिजम चाहिँ तपाईँलाई?
हजुर, हो। नेपाली पत्रकारिता त्यो समग्र हेर्दाखेरि एकदम राम्रो लाग्छ मलाई। धेरै अब कान्तिपुर अनि अरू ठुलो ठुलो प्रकाशनहरू चाहिँ अब नेपालको यो सरकारलाई एकदम किपिङ दम अनेस्ट चाहिँ काम गर्छ। अनि एकदम यहाँको सहकर्मीसँग म चाहिँ एकदम सम्बन्धित रहन चाहन्छु।
धेरैजना मान्छेलाई चाहिँ चासो के छ भने अब अमेरिकामा नयाँ राष्ट्रपति दोहोरिएर डोनाल्ड ट्रम्प आइसकेपछि अब ग्लोबल अर्डर के हुन्छ होइन, अनि नेपालको अर्को चासो के हुन्छ थाहा छ तपाईँलाई?
हजुर, हजुर।
यहाँ चाहिँ सुनको भाउ।
सुनको भाउ? ए,
पछिल्लो डोनाल्ड ट्रम्पले चुनाव जितेपछि अमेरिकन डलरको भाउ बढ्यो, अनि नेपालमा चाहिँ सुनको भाउ एकै दिनमा 4000 रुपियाँले घट्यो प्रति तोला।
बाफ रे बाफ।
अनि हिजो आज चाहिँ फेरि 2000ले बढ्यो, डलरको भाउ बढ्यो नि त अहिलेसम्मको एकदम धेरै। पछिल्लो 15-16 दिनमा चाहिँ सुनको भाउ एकैचोटि तल झऱ्यो 4000 एकैचोटि। त्यस्तो कुराहरू मान्छेलाई यहाँ चासो हुन्छ। As a American citizen, as a journalist, researcher, तपाईँलाई चाहिँ त्यहाँ अहिलेको इलेक्सनपछि चाहिँ यो ग्लोबल अर्डर अथवा अमेरिकाको भविष्य बारेमा तपाईँको दिमागमा चाहिँ अथवा कस्तो कुराहरू आउँछ? तपाईँको साथीहरूसँग तपाईँले के के विषयमा यस्ता चासो चिन्ताहरू कुरा हुन्छ तपाईँहरूको?
एक हिसाबले अब यो जनताको मत हो होइन।
मत हो
अब मान्छे हामीले स्वीकार्नु पर्यो, जो हामी ट्रम्पको सपोर्टर होस्, जो चाहिँ
अथवा विपक्षमा होस्,
विपक्षमा होस्, एक हिसाबले हामीले पहिले पनि एक्सपिरियन्स गरेको छ होइन डोनाल्ड ट्रम्पको प्रेसिडेन्सी। अनि त्यसमा त्यो कन्टिन्युटीहरू पनि हुनसक्छ। मलाई लाग्छ कि अब ग्लोबल अर्डरमा, ग्लोबल पोलिटिक्समा ठुलो असर हुनसक्छ। अब नेटोदेखि लिएर अनि इन्डिया चाइना रिलेसनसिप्सहरूदेखि लिएर, अनि त्यसमा नेपाल पनि त्यो सेकेन्डरी रूपमा अलि असर पर्न सक्छ, किनभने हाम्रो युएसको मेन चाहिँ कन्सर्न चाहिँ इन्डिया र चाइना नै हो होइन। एक हिसाबले ट्रम्प चाहिँ एकदम ट्रान्ज्याक्सनल टाइप को अनप्रिडिक्टेबल अनि ट्रान्ज्याक्सनल भन्दाखेरि अब तपाईँ मलाई केही दिने, म तपाईँलाई केही दिन्छु भनेर त्यस्तो व्यापारी टाइपको मान्छे, वा ऊ चाहिँ व्यापार बिजनेस म्यान हो।
अनप्रेडिक्टेबल टाइपको टाइपको हो हो बिजनेस टाइपको।
अनि एक हिसाबले सायद त्यसले चुनौती पनि ल्याउँछ, त्यसले अब यहाँ नेपालको लागि, अरू देशको लागि पनि। अनि अलिकति अनप्रिडिक्टेबिलिटीले गर्दा त्यसले पनि कुनै कुनै न कुनै असर र चुनौती दुइटै हुन्छ।
नेपाललाई किन चासो हुन्छ भने अमेरिकाले लिने विदेश नीति चाहिँ उदाहरणको लागि रसिया युक्रेन वारमा अमेरिकाले के पोजिसन लिन्छ भन्ने कुरा चाहिँ नेपाललाई चासो किन छ भने रुसी सेनामा हजारौँ नेपालीहरू अवैध रूपमा भर्ती भएर युक्रेन विरुद्ध लडिरहेछन् अथवा रुसमै सयौँ नेपालीहरू काम गर्छन्। अब अहिले इजरायल र इरानको लडाइँ पनि छ, इजरायल प्यालेस्टाइन वारको आफ्नै खालको अप्ठ्यारो पनि छ। इजरायल प्यालेस्टाइनको लडाइँ अथवा इरान त्यसमा जोडिने जाने हो भने त्यो बिस्तारै मिडल इस्टसम्म पनि आउन सक्छ त्यो युद्धको बाछिटा। मिडल इस्टमा आयो भने त नेपाली दसौँ लाख नेपालीहरू मिडल इस्टमा काम गर्छन्, त्यहाँ पनि फेरि हाम्रो चासो जोडियो। इजरायलमा वार बढ्दै गयो भने इजरायलमा पनि दसौँ हजार नेपालीहरू काम गर्छन्। त्यसरी चाहिँ नेपालीहरूलाई यो विषयमा चासो छ कि।
हजुर, अनि मेरो पनि चासो छ। मलाई थाहा छैन कि अब के हुन्छ। अब ट्रम्पले भन्छ कि म peace in the Middle East चाहिँ म एक दिनमा बनाउँछु, होइन? अब if you can do that, I all power to him, होइन? अब हेरौँ, त्यो कन्फ्लिक्ट चाहिँ पहिल्यैदेखि छ। अब मलाई लाग्छ कि सुधार्नु गाह्रो हुन्छ, तर हेरौँ।
Wait and see.
Wait and see, that's my thought. त्योभन्दा धेरै चाहिँ भविष्य, म त भविष्यकार होइन है।
तपाईँ अमेरिकाको भविष्यको बारेमा अप्टिमिस्टिक कि पेसिमिस्टिक अथवा बिट्विन the line?
Mixed भनौँ। तपाईँलाई पनि सोध्नु मन लाग्यो। अब तपाईँ चाहिँ अब तपाईँको यति चाहिँ रिपोर्टिङ गर्नुभएको छ नेपालको त्यो माइग्रेन्ट्सहरूको बारेमा अनि तपाईँको विचारमा सबभन्दा चाहिँ जरुरी चाहिँ कुरा के छ अहिले जुन माइग्रेसनमा तपाईँ चाहिँ अब जुन मान्छे चाहिँ अमेरिका जान खोज्छन् उनीहरूको अनुभव हेर्दाखेरि चाहिँ अब प्रायः चाहिँ पोजिटिभ नेगेटिभ चाहिँ कसरी कसरी हेर्नुहुन्छ?
हो नि, माइग्रेसनमा? एकदम इन्ट्रेस्टिङ छ पिटर यसको विषयमा। मैले अमेरिका जाने नेपालीहरू अनि अमेरिकाबाट डिपोर्ट भएर आएका नेपालीहरू धेरैसँग लामो लामो इन्टरभ्यूहरू गरेको छु। अनि म पहिला सेक्युरिटीको रिपोर्टिङ पनि गर्थेँ। अनि मैले अमेरिका डिपोर्ट भएर फर्केका धेरै नेपालीहरूलाई बिचमा दाङ, रुकुम पूर्व, रुकुम पश्चिममा घर घरमै गएर पनि भेटेँ। जो डिपोर्ट भएर फर्केका छन् उनीहरूले चाहिँ 50-60 लाख रुपियाँ पैसा गुमाएका छन्। Most of them are in depression, anxiety, किनभने त्यो ब्याज बढेको बढै छ। अनि र तिनीहरू फेरि अर्को कुनै देश चाहिँ इलिगल वेमा जान सकिन्छ कि भन्ने ट्राई गरिरहेछन् फेरि, किनभने त्यो डेप्ट ट्र्यापमा छ नि त तिनीहरू। अनि अमेरिका गइसकेकाहरूको चाहिँ मैले फाइनेन्सियल एस्पेक्टबाट पनि हेरेँ, 50-60 लाख खर्च गरेर जान्छन्, त्यहाँ मुद्दा लड्दाखेरि 15-20 लाख लाग्छ, झन्डै झन्डै 1 करोड रुपियाँ खर्च हुँदो रहेछ नेपालीको। अनि त्यो 1 करोड रुपियाँको ब्याजसहित तिर्दाखेरि उसले 15-20 वर्ष चाहिँ काम गर्नुपर्छ अमेरिकामा, किनभने त्यहाँ त एकैचोटि जाने बित्तिकै हाई पेड जब त उनीहरू पाउँदैनन्, लो पेडै जब उनीहरूले गर्ने हो। भनेपछि अमेरिका ड्रिममा 15-20 वर्षको जीवनको परिश्रम खर्च गर्नुपर्छ त्यो पे अफ गर्नलाई। तर पनि उनीहरू के कुरामा होपफुल देखिन्छन् भने मैले मेरो जीवन सबै यसमा खर्च गरे पनि मेरो छोराछोरीलाई चाहिँ राम्रो हुन्छ भन्छन् कि। त्यो चाहिँ एकदमै अनौठो लाग्यो।
अनि एक हिसाबले सही हो। अब डेटा हेर्दाखेरि अब अमेरिकन इमिग्रेन्ट्सहरू चाहिँ फर्स्ट पुस्ता चाहिँ अलिकति एभरेज अमेरिकनभन्दा अलिक कमजोर हुन्छ त्यो आर्थिक हिसाबले, तर सेकेन्ड पुस्ता चाहिँ एभरेजभन्दा अगाडि बढ्छन्। अनि अमेरिकन ड्रिम चाहिँ एक हिसाबले अझै छ, अझै जीवित छ।
मैले अस्ति भर्खर एउटा रिपोर्टिङ हेरेको थिएँ, यो अमेरिकन ड्रिम चाहिँ नेपालीहरूमा मात्रै होइन रहेछ, हामी त अलिक पुवर कन्ट्री, सानो कन्ट्री भएर यो अमेरिकन ड्रिम एकदम धेरै भयो, डेस्पिरेसन भएको हो कि जस्तो लागेको थियो। तर इन्डियाको पनि एकदमै हाई नम्बर छ यो जुन डेरियन ग्याप हुँदै ग्वाटेमाला, होन्डुरस, निकारागुवा हुँदै मेक्सिको पुग्ने होइन, पन्जाबीहरूको अनि बिहारको मान्छेहरूको पनि नम्बर त ठुलो रहेछ इन्डियाको पनि। अनि संसारका अरू अफ्रिकन देशका धेरैवटा देशका मान्छेहरू पाकिस्तानी, बङ्गलादेशी, श्रीलङ्कन त्यो हुलमा मिसिएका छन्। अमेरिका चाहिँ तिर चाहिँ मान्छेको नदी बगिरहेको जस्तो लाग्छ यो पिक्चर हेर्दाखेरि चाहिँ।
हो, सही हो। नदीतिर अनि अमेरिका चाहिँ समुद्र।
समुद्र भयो, मान्छेको नदी चाहिँ अमेरिकातिर छिरिरहेको जस्तो।
हजुर, हो, एक हिसाबले।
थाहा छैन अब यो नयाँ नीतिले चाहिँ कस्तो खालको डिसिजनहरू अमेरिकनले लिन्छन् आप्रवासीमाथि अमेरिकन सरकारले, अनि कतिको कडाइ गर्छ, अब त्यो अदालतमा मुद्दाहरूको प्रक्रियाहरूमा कस्तो हुन्छ भन्ने कुरामा चाहिँ हाम्रो चासो चाहिँ त्यसमा छ।
हो, ठुलो असर हुनसक्छ। अब वेट एन्ड सी।
अनि तपाईँलाई चाहिँ सोध्न मन लागेको, अब यत्रो वर्ष नेपाल बसेको अनि बेला बेलामा चाहिँ अब अरू देशहरू पनि घुमिराख्ने अनि जहाँ गए पनि नेपालीहरूसँग भेट्ने, अनि नेपालको चाहिँ तपाईँलाई के के कुरा मिस हुन्छ त बाहिर बसेर, यहाँको खानेकुरा, कल्चर?
ओ, धेरै कुरा मिस हुन्छ। अब साथीहरूदेखि लिएर अनि खाना अनि नेपालको हिमाल, वातावरण। तर मेन कुरा अब त्यही हो, अब नेपालको एउटा पेस अफ लाइफ के भन्छ अब यहाँको जीवनशैली एकदम अलिक आनन्द खालको छ।
आनन्द खालको।
साथीहरूसँग भेट्नेको लागि टाइम हुन्छ मान्छेको, अनि उनीहरूले अलिकति महत्त्व दिन्छ त्यसलाई।
No no hustle and bustle.
No, yes, exactly, yeah. अनि अमेरिकामा अब प्रायः अब मेरो लाइफ चाहिँ 90% चाहिँ वर्क हो, अनि 10% चाहिँ मेरो अब पार्टनरसँग बस्ने, अनि साथीहरू अलिकति टाइम छ, तर नेपाल जस्तो हुँदैन।
नेपालमा चाहिँ एउटा रमाइलो के हो भने कोही साथीलाई फोन गरेर म चिया खान आउँछु है भन्यो भने एनी टाइम welcome,
त्यही त, त्यही त। अमेरिकामा तपाईँ चिया खानको लागि एक हप्ता अगाडि चाहिँ प्लानिङ गर्नुपर्छ, चियाको लागि मात्रै।
इमेल गर्नु पऱ्यो अथवा मेसेज गरेर।
डिनर हो भने 2 हप्ता अगाडि। यस्तै हो।
मेरो एकजना साथी बेलायतमा फेलोसिपमा पढ्न जानुभएको थियो, अनि उहाँले मलाई बेलायत बसेको अनुभव सुनाउनु भएको थियो। चाहिँ तपाईँले कसैलाई म तपाईँलाई आज डिनर खुवाउँछु भन्यो भने त्यो मान्छे यति धेरै खुसी हुन्छ अरे कि ओहो मलाई यो साथीले यत्रो समय दिएर डिनर खुवाउनु लाग्यो भन्ने एकदमै महत्त्व हुन्छ भन्नुभएको छ। नेपालमा त हामी कसैलाई खाना खान बोलाउनु भनेको त एकदमै सामान्य विषय हो।
साधारण कुरा हो।
एकैछिनमा फोन गरेर ल आइहाल्यो खाना खान भन्यो, बेला भइहाल्यो। त्यस्तो टाइम चाहिँ पाइँदैन है।
टाइम त हुँदैन, प्रायः मान्छे बिजी बिजी, काममा बिजी, पैसा कमाउनु पर्यो, भाडा तिर्नु पर्यो,
सस्टेन हुन गाह्रो भएर त्यस्तो भएको, पर्सनल लाइफ नपाउने,
अनि गाह्रो। अनि त्यसपछि अब मान्छेको अब धेरै काम गरेपछि मलाई लाग्छ कि मान्छेको त्यसमा बढी महत्त्व दिन्छ होइन, अनि अलि बिर्सन्छन् अरू जीवन भनेको काम मात्रै होइन, हाम्रो रिलेसनसिपहरू चाहिँ जरुरी छ। अनि खास चाहिँ एक हिसाबले त्यसले हाम्रो राजनीतिमा पनि असर गर्छ होइन।
अर्थ राख्छ। हो, तपाईँले जस्तो नेपालको धेरै जिल्लाको साथीहरू पनि तपाईँसँग कन्ट्याक्टमा बस्दा रहेछन्।
हजुर
अस्ति तपाईँले मलाई एकचोटि बर्दियाको एकजना थारू साथीको कुरा गर्नुभएको थियो।
हजुर,
तपाईँ यहाँको नेपालको गाउँको मान्छेहरूसँग नि कन्ट्याक्टमा बस्नुहुन्छ?
बस्छु बस्छु। म मेरो एकजना बर्दियामा बस्ने साथी सँग दुई हप्ता बिराएर म कल गर्छु प्रायः, अनि अरू अरू साथीहरूसँग कुरो भइरहन्छ।
अरू साथीहरूसँग कुरा भइरहेको छ? तपाईँ चाहिँ सम्बन्ध बनाइराख्नुपर्छ भन्ने टाइपको।
हजुर हो, यहाँ अब नेपालको सधैँ प्यारो लाग्छ मलाई, अनि म त नेपाल त कहिल्यै बिर्सन्दिनँ।
यहाँको खानेकुरा चाहिँ के मनपर्छ तपाईँलाई, दाल भात तरकारी बाहेक?
दाल भात तरकारी बाहेक मलाई घुङ्ग्री मनपर्छ।
हो,
घुङ्ग्री खानुभएको छ? थारू खाना
पहिलोपल्ट तपाईँले कहाँ खानुभयो?
दाङमा।
म चाहिँ चितवनमा जन्मे हुर्केको, थारू समुदायसँग परिचित छु म।
ए
मेरो धेरैजना थारू समुदायको साथीहरू हुनुहुन्छ।
हजुर हजुर, ए दाङमा पहिलोचोटि हजुर।
तपाईँले दाङमा खानुभयो पहिलोचोटि?
अनि चितवनमा पनि खाएको छु। अनि के अरे त्यो स्टिकी राइस, त्यो चिचर हो, मलाई एकदम मनपर्छ।
हो, चिच्चरहरू। हो, त्यो पनि मनपर्छ।
थारू खाना एकदम एकदम मिठो लाग्छ मलाई,
थारू कल्चर एकदमै रिच छ नि फुड कल्चरको हिसाबले।
एकदम रिच छ। हो
अनि मलाई इन्ट्रेस्टिङ लागेको चाहिँ नेपालको थारू समुदायमाथि चाहिँ युरोपियन अमेरिकनहरूले सबभन्दा धेरै रिसर्च गरेका छन् जस्तो लाग्छ मलाई, एकदमै धेरै।
हो। अर्जुन गुणरत्ने अनि
अर्जुन गुणरत्ने हुनुहुन्छ एकजना, गिजेल क्राउसक्रोफ भन्ने हुनुहुन्छ, फ्रेन्च एन्थ्रोपोलोजिस्ट हुनुहुन्छ।
हजुर चिन्छु।
उहाँले त थुप्रै किताबहरू लेख्नु भएको रहेछ। उहाँसँग मेरो बिचमा नेपाल आउनुभएको बेला भेट भएको थियो। उहाँले त यो थारूहरूको हाम्रो बाहुनको पण्डित भने जस्तै गुरुबा हुनुहुन्छ नि, गुरुबाको मन्त्रहरू नै रेकर्ड गरेर राख्नुभएको अरे, 30-35वटा चक्का छ मसँग भन्नुभएको थियो।
हो त्यही त
अनि मलाई एउटा रमाइलो के लागेको भने नेपालको यति धेरै सानसानो इन्फर्मेसनहरू चाहिँ नेपालीहरूसँग भन्दा पनि विदेशी रिसर्चरहरूसँग धेरै छ जस्तो लाग्छ मलाई चाहिँ।
हजुर हो
अमेरिकन पिस्कर भोलिन्टियर्सहरूसँग कति धेरै पिक्चरहरू छ जो हामीसँग छैन।
हजुर। एक हिसाबले अब पिस कोरको त्यो फोटो रेकर्ड साइट पनि छ, पुरा त्यो सङ्कलन गरिएको छ।
छ हो, तर सबै त्यसमा छैन होला है, सबै त्यसमा छ होला।
सबै होइन तर धेरैले कन्ट्रिब्युसन गरेको छन्।
तपाईँको बुवा आमाले खिचेको पुरानो फोटोहरू तपाईँले हेर्नु भएको छ नेपालको?
मेरो हेरेको छु, बनेपा र जनकपुरको फोटो। हजुर हजुर, अर्कै अर्कै दुनियाँ थियो त्यतिखेर।
अर्कै लाग्छ है त्यतिखेरको। अहिले अलिक एउटा नयाँ विधा आएको छ नि रिसर्चमा, यो फोटोहरू हेरेर रिसर्च गर्ने। फोटो अर्काइभहरूबाट चाहिँ त्यो त्यतिखेरको सोसाइटीको बारेमा, कस्टमको बारेमा।
हजुर, फोटो सर्कल भन्ने संस्था छ काठमाडौँमा, उनीहरूले धेरै काम गरेको छ यस सम्बन्धी।
पनि छ नेपालमा, हो। केही साथीहरूले अहिले त्यो फोटो, पुराना फोटोहरूकै आधारमा पनि रिसर्चहरूको काम अगाडि बढाउनु भएको छ नेपालको हिस्टोरिकल रिसर्चहरूमा। हामीसँग अरू रेकर्डहरू त हुँदैन, फोटोहरूकै आधारमा रिसर्चहरू गर्दै जाने।
एकदम इन्ट्रेस्टिङ टाइपको रिसर्च हो यो। अनि खास चाहिँ लाइक कसरी बस्थ्यो, कसरी चाहिँ के एउटा विशेष चाहिँ दिन थियो जुन बेलामा तपाईँको फोटो खिचिन्थ्यो।
एक्ज्याक्टली।
होइन?
त्यो फोटोमा भएको कुराले उसको आर्थिक अवस्था, सामाजिक अवस्था पनि बुझ्न सकिन्छ नि।
अनि हजुर।
कस्तो ड्रेस लगाइएको छ, कहाँ बसेको छ त्यो मान्छे, त्यसको ब्याकग्राउन्डमा के के छ है।
एक्ज्याक्टली, इन्ट्रेस्टिङ। त्यो मलाई त्यति थाहा भएन त्यसको बारेमा, तर अब हेर्नु पर्यो।
तपाईँको बुवा आमाले तपाईँलाई सेयर गर्नुहुन्छ होला नि त नेपालको मेमोरीहरू?
सेयर गर्नुहुन्छ। मेरो बुवा चाहिँ अहिले, आमा पनि, अनि बुवा चाहिँ अहिले एउटा मेमोयर चाहिँ लेख्दै हुनुहुन्छ।
कति वर्ष हुनुभयो हजुरको बुवा?
मेरो बुवा 80 वर्ष पुग्नु भयो।
ओ my God. आमा?
आमा पनि, आमा बुवा चाहिँ एउटै उमेरकै।
Same age?
मलाई अलि ढिलो पाउनुभयो।
ए।
40sमा पाउनुभयो मलाई। तर खास उहाँहरू त नेपालको सम्झना चाहिँ मलाई मसँग सेयर गर्नुहुन्छ। अनि उहाँको पहिल्यैदेखि मेरो आमाको विद्यार्थीहरू अहिले मेरो मामा माइजूहरू पर्छन्, बनेपामा बस्नुहुन्छ।
ए।
अनि म पर्सि चाहिँ उहाँहरूसँग भिजिट गर्न चाहन्छु।
बनेपा जाँदै हुनुहुन्छ?
मेरो आमाको पहिलोको विद्यार्थी, अहिले उहाँ चाहिँ मेरो नाता जस्तै पर्ने, अनि उहाँको हजुर, म मामा माइजू भन्छु उहाँहरूलाई।
तपाईँले मामा माइजू भन्नुहुन्छ? मामा माइजू भनेपछि भान्जा तपाईँ?
हो।
भान्जालाई त एकदम टिका लगाएर पैसा दिने चलन छ नेपालमा।
हो, भाइटिका त त्यहाँ गर्छु सधैँ।
एकदम भान्जालाई एकदम माया गर्छ नि मामा घरमा।
हो।
तपाईँले पनि माया गर्नुहुन्छ होला भयङ्कर।
हो, मेरो मामा घर पर्छ, बुवाको ससुराली।
Thank you so much Peter, तपाईँको समयको लागि।
Thank you. हजुर।
एकदम रमाइलो कुराकानी भयो।
हजुर, एकदम, मलाई पनि एकदम खुसी लाग्यो। अनि तपाईँसँग भेट्न पाउँदा जहिले चाहिँ खुसी छु।
Thank you so much.
Thank you Janak.
Thank you.